गृहमन्त्री सुदन गुरुङ भन्छन्, मलाई यति धेरै सुरक्षाकर्मी चाहिँदैन। वर्तमान अवस्थामा देशमा डिजेलको समस्या पनि उत्तिकै छ, त्यसैले तपाईहरू सबै आफ्नो काममा लाग्नुहोस्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक प्रकरण जमानीमा छाड्ने कि मुद्दा चलाउने सरकारी वकिलको राय पर्खिँदै प्रहरी। देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी। सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिए शेरबहादुर देउबा र आर्जु राणा। अधिकारका लागि काठमाडौँ धाउनुपर्ने दिन अन्त्य होस्, प्रधानमन्त्री बालेन शाहसँग मुख्यमन्त्री बानियाको माग। वकिलहरूलाई सिंहदरबारमा सहज प्रवेशका लागि सुहाङले गराए प्रधानमन्त्रीको ध्यानाकर्षण। तुइन विस्थापनको महाअभियान, हर्क साम्पाङद्वारा दार्चुलाको घट्टे खोलामा झोलुङ्गे पुलको शिलान्यास। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौताको भारी। रासोपा सरकार र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अग्नि परीक्षा सुरु। बाचा भुल्दै रासोपाका मन्त्रीहरू सरकारमा गएको 12 दिनसम्म पनि गुपचुप छ सम्पत्ति विवरण। विपदमा नागरिकको तत्काल उद्धारका लागि 2 हेलिकप्टर सधैँ तयारी अवस्थामा राखिने गृहमन्त्री सुदन गुरुङको भनाई। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि अध्यागमनमा नयाँ नियम लागू। हवाई टिकटको बिल र सेवा शुल्कको रसिद अनिवार्य। अब राहदानी लिन कार्यालय धाउनु नपर्ने, सिधै घरमै आइपुग्ने गरी गभर्नमेन्ट कुरियर सर्भिस सुरु। देशभर मौसमको बदली, सातै प्रदेशमा हावाहुरी र असिना सहित वर्षाको सम्भावना। दर्शक महानुभाव, आज देशभरका निकै नै ठुला ठुला, निकै नै महत्त्वपूर्ण, निकै नै सनसनीपूर्ण खबरहरू लिएर तपाईहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। गृहमन्त्री सुदन गुरुङले सत्ता र शक्तिको आडमा प्रदर्शन गरिने भड्किलो सुरक्षा घेरालाई अस्वीकार गर्दै आफूसँगै हिँड्ने सुरक्षाकर्मीहरूको लामो लस्कर हटाउन कडा निर्देशन दिएका छन्। विभिन्न क्षेत्रको स्थलगत अनुगमनका लागि निस्कने क्रममा आफ्नो अगाडि पछाडि सुरक्षाकर्मीका गाडी र जनशक्तिको ठूलो लाम देखेपछि उनले तत्कालै असन्तुष्टि जनाउँदै उक्त तामझाम कटौती गर्न भनेका हुन्। पछिल्लो समय गृहमन्त्री गुरुङ विभिन्न सार्वजनिक निकाय र सेवा प्रवाहको अवस्था बुझ्न सक्रिय रूपमा हिँडिरहेका छन्। तर परम्परागत शैलीमा सुरक्षाको ठूलो घेराले उनलाई पछ्याएपछि उनले सुरक्षा अधिकारीहरूलाई रोक्दै यति धेरै जनशक्ति र सवारीको आवश्यकता नरहेको स्पष्ट पारेका छन्। मलाई यति ठूलो सुरक्षा लस्कर चाहिँदैन, मन्त्री गुरुङले आक्रोशित हुँदै भने, देशमा अहिले डिजेल र इन्धनको समस्या छ। यस्तो बेला राज्यको स्रोत खेर फाल्ने गरी दर्जनौं गाडी हुइकाउनु उचित छैन। सीमित र आवश्यक सुरक्षाकर्मी मात्र राखेर बाँकी सबै टोलीलाई तत्काल हटाउनुहोस्। विगतमा प्रधानमन्त्री र गृहमन्त्री हिँड्दा सडक ठप्प पार्ने र दर्जनौं गाडीहरूको लाभा लस्करले जनतालाई शास्ति दिने पुरानो चल्तीलाई तोड्ने अठोट गुरुङले देखाएका छन्। हिजोको दिनमा शक्तिको प्रदर्शनका रूपमा लिइने सुरक्षा घेरालाई आजको युवा पुस्ताले सामन्ती संस्कारका रूपमा बुझ्ने गरेको छ। पुरानो पुस्ताका नेताहरू सुरक्षा र सुविधाको मोहमा फस्ने गरे पनि नयाँ पुस्ताबाट आएका गृहमन्त्रीले भने त्यसलाई बोझको रूपमा व्याख्या गर्दै कामको डेलिभरीमा जोड दिएका छन्। गृहमन्त्रीको यो कदमले सुरक्षाका नाममा हुने अनावश्यक फजुल खर्चलाई निरुत्साहित मात्र गरेको छैन, बरु जनताका समस्या सुन्न जाँदा आफै जनताका लागि समस्या बन्नु हुँदैन भन्ने सन्देश पनि दिएको छ। पुराना र परम्परागत प्रशासनिक शैलीलाई चुनौती दिँदै उनले आफूलाई भिडभाड भन्दा नतिजामुखी काममा केन्द्रित गर्न चाहेको प्रश्न पारेका छन्। नागरिक स्तरबाट समेत स्वागत गरिएको यो निर्णयले आगामी दिनमा अन्य उच्च पदस्थ व्यक्तिहरूको सुरक्षा व्यवस्थापनमा पनि सकारात्मक दबाव सिर्जना गर्ने अपेक्षा गरिएको छ। त्यसैगरी जेनजी आन्दोलनका क्रममा भएको मानवीय क्षतिको आरोपमा पक्राउ परेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको भविष्य अब सरकारी वकिलको रायमा टिकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले यी दुई प्रभावशाली नेतालाई हाजिरी जमानीमा छाड्ने वा अदालतमा मुद्दा दायर गर्ने भन्ने विषयमा अन्तिम निर्णय लिन सरकारी वकिलको कार्यालयसँग लिखित राय माग गरेको छ। जिल्ला प्रहरी परिसर भद्रकालिका मुद्दा फाँट हेर्ने डीएसपी राजु अधिकारीले सरकारी वकिलको कार्यालयलाई पत्र लेख्दै कानुनी निकासका लागि बाटो फुकाइदिन आग्रह गरेका छन्। सर्वोच्च अदालतले सोमबार मात्रै ओली र लेखकलाई अब थप म्याद नदिन र बिहिबार भित्रै अनुसन्धानको टुङ्गो लगाउन परमादेश जारी गरेको थियो। अदालतको उक्त आदेशपछि प्रहरीलाई अनुसन्धानका लागि समयको चर्को दबाव परेको छ। कानुन त ज्यान मुद्दामा अनुसन्धानका लागि प्रहरीले 25 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था भए पनि यो प्रकरणमा प्रहरीले हालसम्म 3 पटक गरी जम्मा 12 दिन मात्र समय पाएको छ। यति छोटो अवधिमा जटिल प्रकृतिको ज्यान मुद्दाका लागि आवश्यक पर्ने सम्पूर्ण कागजात, प्रमाण र प्राविधिक पक्षहरू जुटाउन सम्भव नभएको प्रहरीको बुझाइ छ। त्यसैले अनुसन्धान नसकिएको अवस्थामा अभियुक्तलाई थुना बाहिरै राखेर प्रक्रिया अघि बढाउने विकल्पमा प्रहरीले छलफल अघि बढाएको हो। सर्वोच्च अदालतले स्पष्ट रूपमा भनेको छ कि यदि बिहिबारभित्र मुद्दा दायर हुन सक्दैन भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम उनीहरूलाई हिरासत मुक्त गरिनुपर्छ। सोही प्रावधानलाई टेकेर प्रहरीले सरकारी वकिलसँग राय मागेको हो। जिल्ला अदालतले चैत 22 गते दिएको अन्तिम 5 दिनको म्याद बिहिबार सकिँदैछ। सरकारी वकिलको कार्यालयबाट राय प्राप्त भएपछि मात्र ओली र लेखक हाजिरी जमानीमा छुट्नेछन् वा उनीहरू विरुद्धको मुद्दा सिधै अदालतमा पेश हुनेछ भन्ने कुराको टुङ्गो लाग्नेछ। यदि आजै मुद्दा दायर भएमा उनीहरू थप केही दिन अदालती प्रक्रियाका लागि थुनामा रहनुपर्ने हुन्छ, अन्यथा अनुसन्धान जारी राख्ने शर्तमा उनीहरू हिरासतबाट बाहिरिनेछन्। राज्यका दुई ठूला दलका शीर्ष नेताहरू जोडिएको यो संवेदनशील मुद्दालाई अहिले आम नागरिक र राजनीतिक वृत्तले निकै चासोका साथ हेरिरहेको छ। यसैगरी नेपाली राजनीतिका प्रभावशाली व्यक्तित्व एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा जिल्ला अदालत काठमाडौँले उनीहरूलाई पक्राउ गरी अनुसन्धान गर्न अनुमति दिएको हो। लामो समयदेखि स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको र वित्तीय अनियमिततामा संलग्न रहेको आशंकामा विभागले देउवा दम्पतिमाथि सूक्ष्म निगरानी राख्दै आएको थियो। विभागले सङ्कलन गरेका प्रारम्भिक प्रमाणहरूका आधारमा विस्तृत अनुसन्धानका लागि उनीहरूलाई हिरासतमा लिनु आवश्यक देखिएको भन्दै अदालतसँग अनुमति मागेको थियो। स्रोतका अनुसार अदालतले विभागको दाबीलाई आधार मान्दै पक्राउ पुर्जी जारी गरेसँगै अब देउवा दम्पतिमाथि कानुनी फन्दा कसिलो बनेको छ। नेपालको राजनीतिमा दशकौंदेखि केन्द्रबिन्दुमा रहेका देउवा र पूर्व मन्त्री समेत रहेकी आर्जु राणा विरुद्ध एकसाथ पक्राउ पुर्जी जारी हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरी पछिल्लो समय राज्यका विभिन्न निकायहरूले हाई प्रोफाइल व्यक्तिहरूमाथि अनुसन्धान तीव्र पारिरहेकै बेला यो नयाँ घटनाक्रम सार्वजनिक भएको हो। यो आदेशसँगै अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई उनीहरूलाई नियन्त्रणमा लिएर बयान लिने र उनीहरूको ब्याङ्क खाता, चल अचल सम्पत्ति तथा विदेशमा हुन सक्ने लगानीका बारेमा विस्तृत खोज तलास गर्ने बाटो खुलेको छ। मुलुकको प्रमुख राजनीतिक दलका शीर्ष नेता र उनकी पत्नी विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दामा पक्राउ अनुमति जारी भएपछि राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा भएको छ। यसले आगामी दिनमा नेपाली राजनीति र सुशासनको दिशामा कस्तो असर पार्छ भन्ने कुरामा सबैको ध्यान केन्द्रित भएको छ। हाल उनीहरू स्वास्थ्य उपचारका लागि हङकङमा छन्। यस्तै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संविधानले सुनिश्चित गरेका प्रदेशका अधिकारहरू पूर्ण रूपमा प्रत्यायोजन गर्न सङ्घीय सरकारसँग जोरदार माग गरेका छन्। मङ्गलबार प्रदेश सभाको 17औं महाअधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री बानियाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई उहाँले निर्वाचनका क्रममा व्यक्त गरेको प्रतिबद्धता स्मरण गराएका हुन्। मुख्यमन्त्री बानियाले प्रधानमन्त्री शाहले जनकपुरको सम्बोधनका क्रममा व्यक्त गरेको अब अधिकारका लागि काठमाडौँ धाउनु पर्ने छैन भन्ने वाक्यलाई उद्धृत गर्दै सो बाचा पूरा गर्ने बेला आएको बताए। विगतका सरकारहरूसँग पटक पटक हारगुहार गर्दा पनि सङ्घीयताको मर्म अनुसार प्रदेशले अधिकार नपाएको गुनासो गर्दै उनले वर्तमान सरकारले फास्ट ट्र्याक मार्फत ती अल्झिएका गाँठो फुकाउनेमा विश्वास व्यक्त गरे। केन्द्रमा शक्ति केन्द्रीकृत गर्ने पुरानो प्रवृत्तिले गर्दा प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको उनको जिकिर थियो। सम्बोधनका क्रममा मुख्यमन्त्री बानियाले सङ्घीय सरकारले कर्मचारी प्रशासनमा गर्ने गरेको अस्वाभाविक हस्तक्षेप र छिटो छिटो हुने सरुवाप्रति तीव्र आक्रोश पोखेका छन्। विशेष गरी प्रमुख सचिव र सचिवहरूको अस्थिरताले प्रदेशको कार्य सम्पादन र योजना कार्यान्वयनमा गम्भीर बाधा पुगेको उनले बताए। प्रधानमन्त्री शाह स्वयंले काठमाडौँ महानगरको मेयर हुँदा कर्मचारी प्रशासनका कारण भोगेका झमेला र चुनौतीहरूको स्मरण गराउँदै बानियाले भने, तपाई आफैले कर्मचारी तन्त्रको समस्या भोग्नु भएको छ, त्यसैले प्रदेशमा आउने प्रमुख सचिवलाई कम्तीमा 2 वर्षको अस्थायी कार्यकाल तोक्ने साहस गर्नुहोस्। कर्मचारी हेरफेर गर्दा मुख्यमन्त्रीसँग अनिवार्य समन्वय र सल्लाह गर्नुपर्ने माग राख्दै बानियाले केन्द्रको तजबिजीमा हुने सरुवा बढुवाले प्रदेशको स्वायत्ततामाथि प्रहार गरेको उल्लेख गरे। बागमती प्रदेश सरकार सुशासन, पारदर्शिता र जनताप्रतिको उत्तरदायित्वलाई केन्द्रमा राखेर अघि बढ्न चाहेको भन्दै उनले यसका लागि केन्द्र सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने तर नियन्त्रणमुखी सोच राख्न नहुने स्पष्ट पारे। प्रदेश सभाको यो अधिवेशनले प्राप्तिको लडाईँ र विकासका एजेन्डालाई थप उचाइमा पुर्याउने दाबी समेत उनले गरे। यता कानुन व्यवसायीलाई सिंहदरबार प्रवेशमा गरिएको कडाइप्रति चासो राख्दै एमालेका युवा सांसद सुहाङ नेमाङले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। नेमाङले कानुन व्यवसायीहरूलाई नेपाल बार काउन्सिलले जारी गरेको परिचय पत्रका आधारमा सिंहदरबार परिसरमा सहज प्रवेशको अवस्था मिलाउन लिखित ध्यानाकर्षण गराएका हुन्। प्रधानमन्त्रीको सचिवालयमा समेत आफूले यसबारे मौखिक जानकारी गराएको उनले बताएका छन्। कुनै पनि नागरिकले आफ्नो मुद्दामा प्रतिनिधित्व गर्न वा प्रशासनिक कामका लागि कानुन व्यवसायी नियुक्त गर्न पाउने संवैधानिक अधिकार रहेको पत्रमा स्मरण गराइएको छ। सिंहदरबारभित्र रहेका मन्त्रालय, प्रशासनिक निकाय र अदालतमा सेवाग्राहीले कानुन व्यवसायी लिएर जान पाउने कुराले न्यायमा पहुँच र प्रतिनिधित्वको अधिकार सुनिश्चित गर्ने उनले बताएका छन्। अदालतबाट नेपाल सरकार र विभिन्न मन्त्रालयका नाममा जारी भएका आदेश वा फैसला कार्यान्वयनका लागि कानुन व्यवसायी र मन्त्रालय बीच प्रत्यक्ष सम्पर्क र सहज पहुँच आवश्यक हुने नेमाङले बताएका छन्। त्यस्तै सिंहदरबारभित्रका विभिन्न निकाय र संसदीय दलका कार्यालयहरूले समेत कानुनी परामर्शका लागि कानुन व्यवसायी नियुक्त गर्ने प्रचलन रहेको उनले स्मरण गराएका छन्। सिंहदरबारमा वकिलहरूलाई परिचय पत्रका आधारमा प्रवेश सहज गराउने श्रेय सुहाङकै पिता तत्कालीन सभामुख सुहाङ नेमाङलाई जाने तत्कालीन नेपाल बारका उपाध्यक्ष टीकाराम भट्टराई बताउँछन्। नेमाङले तत्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौलालाई बोलाएर नेपाल बारका पदाधिकारीलाई समेत राखेर कानुन व्यवसाय परिचय पत्रको आधारमा प्रवेश पाइने व्यवस्था मिलाएको भट्टराईको भनाइ छ। प्रशासकीय अदालतका रजिस्ट्रार सरोज राज रेग्मीले सूचना जारी गर्दै कानुन व्यवसायीको हकमा नागरिक एपको सिंहदरबार गेट पासका आधारमा प्रवेश गर्नुपर्ने बताएका छन्। यता जनश्रमदानका अभियन्ता एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले दार्चुलाको दुर्गम ब्यास गाउँपालिका 2 दुमलिङ स्थित घट्टे खोलामा झोलुङ्गे पुलको औपचारिक शिलान्यास गरेका छन्। वर्षौंदेखि जोखिमपूर्ण तुइन र काठे पुलको भरमा रहेका स्थानीयको पीडालाई सम्बोधन गर्न साम्पाङले देश विदेशबाट जुटेको जनसहयोग र श्रमदानको बलमा यो नयाँ परियोजनाको सुरुवात गरेका हुन्। शिलान्यास समारोहलाई सम्बोधन गर्दै सांसद साम्पाङले यो पुल निर्माणको पछाडि एउटा भावुक पृष्ठभूमि रहेको सुनाए। करिब 3 वर्ष अघि एक सानी बालिकाले ज्यान हत्केलामा राखेर महाकालीको टुइन तरेको भिडियो देखेपछि आफूलाई निकै पोलेको र त्यही दिनदेखि त्यहाँ पुल बनाउने सपना देखेको उनले स्मरण गरे। सुरुमा महाकाली नदीमै तुइन विस्थापित गर्ने लक्ष्य राखिएको भए तापनि दुई देशको सिमाना भएकाले भारतको अनुमति र कूटनीतिक जटिलताका कारण तत्कालका लागि स्थानीय घट्टे खोलाको काठे पुललाई झोलुङ्गे पुलमा रूपान्तरण गर्न लागि उनले प्रश्न पारे। बाजा गाजा र भव्य स्वागतका बीच स्थानीय बासिन्दा माझ पुगेका साम्पाङले राज्यको ढुकुटी र बजेट नपर्खिएरै जनताको पसिना र स्वैच्छिक सहयोगबाट विकास सम्भव छ भन्ने सन्देश दिन खोजेका छन्। महाकाली नदीको तुइन सधैँका लागि अन्त्य गर्ने आफूले सरकारसँग आवश्यक कूटनैतिक पहल जारी राख्ने अन्त्य गर्न आफूले सरकारसँग आवश्यक कूटनैतिक पहल जारी राख्ने आश्वासन दिँदै उनले तत्कालका लागि घट्टे खोलाको यो पुलले स्थानीयको दैनिक आवत जावतलाई सुरक्षित र सहज बनाउने विश्वास व्यक्त गरे। सरकारको मुख नताकी सुरु गरिएको यस उदाहरणीय कार्यले सुदूरपश्चिमको सीमावर्ती गाउँमा नयाँ आशाको सञ्चार गराएको छ। श्रमदान मार्फत निर्माण हुने यस पुलले विकासमा जनसहभागिताको महत्त्वलाई पुनः एकपटक पुष्टि गर्ने देखिएको छ। स्थानीयले पनि आफ्नै गाउँमा पुगेर समस्या बुझिदिने र प्रत्यक्ष काममा जुट्ने जनप्रतिनिधि पाइएकोमा खुसी व्यक्त गर्दै साम्पाङलाई साथ दिने प्रतिबद्धता जनाएका छन्। यस्तै मुलुकमा राजनीतिक समीकरण बदलिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एकल बहुमतको सरकार बनेसँगै ऊर्जा क्षेत्रको वर्षौंदेखिको गिजुलिएको एउटा मुद्दा पूर्ण सतहमा आएको छ। विगत लामो समयदेखि समाधान हुन नसकेको डेडिकेटेड र ट्रङ्क लाइन बापतको करिब 7.5 अर्ब रुपैयाँ विद्युत बक्यौता असुली गर्ने गम्भीर चुनौती अब नयाँ सरकार र नवनियुक्त ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको काँधमा आइपुगेको छ। यो विवादको जरा 2072 सालतिर जोडिएको छ। मुलुक चरम लोड सेडिङको चपेटामा रहेका बेला 2072 माघदेखि 2075 वैशाखसम्म थप 65% प्रिमियम शुल्क तिर्ने शर्तमा उद्योगहरूले 24 घण्टा विद्युत उपभोग गरेका थिए। तर 250 भन्दा बढी उद्योगीहरूले यो थप शुल्क तिर्न लामो समयदेखि आनाकानी गर्दै आएका छन्। यसै बीचमा पटक पटक सरकार फेरिए, ऊर्जा मन्त्रीहरू फेरिए र नेपाल विद्युत प्राधिकरणमा नेतृत्व फेरबदल भयो। तर राजनीतिक अस्थिरता र नीतिगत अन्यलका कारण यो बक्यौता उठ्न सकेन। अघिल्लो कार्यकालमा कुलमान घिसिङले उद्योगीहरूलाई पहिलो किस्ता तिर्न बाध्य पारेर केही आशा जगाएका थिए, तर उनी बाहिरिएसँगै असुली प्रक्रिया पूर्ण थलिएको थियो। अहिले परिस्थितिले नयाँ मोड लिएको छ। विगतमा प्रतिपक्षमा रहँदा संसद र सडकमा राज्यको ढुकुटीमा आउनुपर्ने एक पैसा पनि छाड्नु हुँदैन भन्दै चर्को आवाज उठाउने रासोपाका नेताहरू नै अहिले सत्ताको बागडोर सम्हाल्न पुगेका छन्। विशेष गरी विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री एवं विद्युत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष चयन भएसँगै आम नागरिक र सरकारवालाहरूले उनीमाथि प्रश्न गरिरहेका छन् कि रासोपाले प्रतिपक्षमा रहँदा देखाएको त्यो जोस अहिले कार्यान्वयनमा देख्ला त? हालको तथ्याङ्क अनुसार सरकारी स्वामित्वमा उद्योग अदालतबाट अन्तरिम आदेश लिएका र सम्पर्कमा नरहेका गरी कुल 46वटा उद्योगबाट मात्रै 7.5 अर्ब रुपैयाँ उठ्न बाँकी छ। महालेखा परीक्षकको प्रतिवेदनले यसलाई बेरुजुका रूपमा औल्याउँदै असुल गर्नुपर्ने स्पष्ट पारेको छ भने विभिन्न समयमा अदालतले दिएका आदेशहरूले पनि प्राधिकरणलाई यो रकम उठाउने कानुनी आधार प्रदान गरिसकेका छन्। यति हुँदाहुँदै पनि प्राधिकरणले पटक पटक दिएको अल्टिमेटमलाई उद्योगीहरूले चुनौती दिँदै दोस्रो किस्ता तिर्न इन्कार गरिरहेका छन्। उद्योगीहरूको तर्क छ कि उनीहरूले प्रयोग गरेको बिजुलीको टिओडी मिटरको तथ्याङ्क प्राधिकरणले दिनुपर्छ, जबकि प्राधिकरणले लोड सेडिङको समयमा भएको सम्झौता र प्राप्त सेवाका आधारमा बिलिङ गरिएको दावी गर्दै आएको छ। यो शक्ति र तर्कको सङ्घर्षका बीचमा राज्यको अर्बौं रकम फ्रिज भएर बसेको छ, जसले प्राधिकरणको वित्तीय स्वास्थ्यमा समेत असर पारिरहेको छ। नयाँ ऊर्जा मन्त्री श्रेष्ठका लागि यो केवल आर्थिक मुद्दा मात्र नभएर राजनीतिक साख जोगाउने विषय पनि बनेको छ। एकातिर उद्योगीहरूको दबाव र आर्थिक मन्दीको दुहाई छ भने अर्कोतिर सुशासन र कानुनी राज्यको वकालत गर्दै आएको आफ्नै दलको एजेन्डा छ। यदि यो सरकारले पनि अघिल्ला सरकारहरूले जस्तै मध्यमार्गी बाटो वा छुट दिने नीति अख्तियार गर्यो भने रासोपामाथि लाग्ने नैतिक प्रश्न निकै भारी हुने देखिन्छ। प्राधिकरणको नेतृत्व र सञ्चालक समितिले अब कुन प्रक्रियाबाट यो रकम असुली गर्छ, कि उद्योगहरूको लाइन काट्ने कठोर निर्णय फेरि दोहोरिएला वा कुनै नयाँ कानुनी ढाँचाबाट समाधान खोजिएला भन्ने कुरामा सबैको चासो केन्द्रित छ। 7.5 अर्बको यो बक्यौता प्रकरणले नयाँ सरकारको कार्यक्षमता र नियतको वास्तविक परीक्षा लिने निश्चित छ। यस्तै निर्वाचनका बेला हामी अरूभन्दा फरक छौँ भन्दै सुशासन र पारदर्शिताको चर्को नारा दिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सत्तामा पुगेपछि आफ्नै बाचाबाट विमुख हुन थालेको देखिएको छ। सार्वजनिक पद सम्हाल्नु अघि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने बाचा गरेको रासोपा नेतृत्वको सरकार गठन भएको 12 दिन बितिसक्दा पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण अझै सार्वजनिक गरिएको छैन। रासोपाले आफ्नो बाचा पत्रको 16 नम्बर बुँदामा सार्वजनिक पद सम्हाल्नु अघि नै आफ्नो र परिवारको सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्ने र कार्यकाल सकिएपछि त्यसको स्वतन्त्र लेखा परीक्षण गराउने लिखित प्रतिबद्धता जनाएको थियो। तर गत चैत 13 गते प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले शपथ लिएर 15 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको 2 साता पुग्न लाग्दा पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा मन्त्रीहरूको सम्पत्ति विवरण शीर्षक खाली नै छ। मंगलबार साँझसम्मको अवस्था हेर्दा प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण जनता सामु ल्याउन नचाहेको प्रश्न देखिएको छ। विवरण सार्वजनिक नहुने यो रोग केवल मन्त्रीहरूमा मात्र सीमित छैन। प्रतिनिधि सभामा रासोपाबाट प्रतिनिधित्व गर्ने 182 जना सांसदहरूले समेत हालसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। रोचक त के छ भने बालेन्द्र शाहको नेतृत्वमा सरकार बन्नु अघि सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरू पनि सम्पत्ति विवरण गोप्य राखेरै विदा भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार पद बहाली भएको 60 दिनभित्र सम्बन्धित निकायमा विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था भए तापनि त्यसलाई सर्वसाधारणले देख्ने गरी सार्वजनिक गर्ने विषय भने केवल नैतिकतामा आधारित हुने गरेको छ। नेपालको संसदीय इतिहासमा 2046 सालपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको पहिलो सरकारले पद बहाल गरेको 15 दिनभित्रै सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेर एउटा थिति बसालेको थियो। त्यतिबेला शेरबहादुर देउवाले गृहमन्त्रीको हैसियतमा आफ्नो सम्पत्ति सार्वजनिक गरेका थिए। 2074मा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि सुरुवाती मन्त्रीहरूले विवरण सार्वजनिक गरेका थिए। तर 2069को खिलराज रेग्मी सरकारदेखि सुरु भएको विवरण लुकाउने यो प्रवृत्तिले अहिलेको नयाँ र वैकल्पिक भनिएको शक्तिलाई पनि गाँजेको पाइएको छ। सुशासनको पहिलो खुड्किलो पारदर्शिता भए तापनि नयाँ सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न देखाएको यो अनिच्छाले आम नागरिकमा आशंका उब्जाएको छ। कानुनले 60 दिनको समय दिए पनि रासोपाले आफ्नै बाचा पत्रमा पद सम्हाल्नु अघि नै सार्वजनिक गर्ने भनेकाले उनीहरूमाथि नैतिक प्रश्न झनै बलियो गरी उठ्न थालेको छ। जनतालाई सुशासनको सपना बाँडेका मन्त्रीहरूले आफ्नो सम्पत्ति लुकाउनुले उनीहरूको बाचा र गराई बीचको खाडल छताछुल्ल भएको छ। यसैगरी गृहमन्त्री सुदन गुरुङले देशमा हुने सम्भावित विपद घटनामा परेका नागरिकको तत्काल उद्धार सुनिश्चित गर्न दुईवटा हेलिकप्टर सधैँ तयारी अवस्थामा राख्ने व्यवस्था गरिने बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण भ्रमणका क्रममा उनले यस्तो जानकारी दिएका हुन्। गृहमन्त्री गुरुङले विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले देखाएको साहस र समर्पणप्रति धन्यवाद व्यक्त गर्दै नागरिकको ज्यानभन्दा ठूलो केही नहुने उल्लेख गरे। उनले आपतकालीन अवस्थामा छिटो र प्रभावकारी उद्धारका लागि गृह मन्त्रालय तथा सबै सुरक्षा निकायलाई उच्च तयारीमा रहन निर्देशन दिए। उनले सशस्त्र प्रहरीलाई विपद सुरु भएपछि मात्रै होइन, त्यस अघि नै तयारी अवस्थामा रहनुपर्नेमा जोड दिए। जनशक्ति ब्यारेकमा सीमित नभई फिल्डमै सक्रिय हुनुपर्ने बताउँदै उनले विपद व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। गृहमन्त्री गुरुङले सीमा क्षेत्रमा हुने अवैध गतिविधि, चोरी पैठारी र तस्करी नियन्त्रणमा पनि मन्त्रालय कठोर रूपमा प्रस्तुत हुने स्पष्ट पारे। साथै सशस्त्र प्रहरीमा देखिएको लामो समयसम्म एउटै पदमा बस्नुपर्ने समस्यालाई समाधान गर्न पहल गरिने बताए। उनले सरुवा, बढुवा र सेवा सुविधामा पारदर्शिता कायम गर्ने प्रतिबद्धता व्यक्त गर्दै सुरक्षाकर्मीको मनोबल उच्च राख्न सरकार प्रतिबद्ध रहेको बताए। देश र नागरिकको सुरक्षाका लागि आफू मन्त्रालयमा आएको उल्लेख गर्दै उनले सुधारमुखी कदम चाल्ने सङ्केत दिए। यसैबीच सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले गृहमन्त्रीको निर्देशनले सङ्गठनभित्र उत्साह थपिएको बताए। उनले कार्यक्षमता अभिवृद्धि र सङ्गठन सुदृढीकरणका लागि विद्यमान नियमावली परिमार्जन आवश्यक रहेको उल्लेख गरे। साथै तल्लो तहका कर्मचारीको जीवनयापन कठिन भएको भन्दै उनीहरूको शिक्षा, स्वास्थ्य लगायतका आधारभूत सुविधामा राज्यले ध्यान दिनुपर्ने धारणा राखे। कार्यक्रममा गृह सचिव राजकुमार श्रेष्ठ सहित सशस्त्र प्रहरीका उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। यस्तै अब नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि विमानस्थल अध्यागमनमा केही थप कागजात अनिवार्य गरिएका छन्। वैदेशिक रोजगार विभागले 2082 चैत 29 गतेदेखि लागू हुने गरी सबै श्रमिकले विमानस्थलमा पुग्दा आवश्यक कागजात देखाउनु पर्ने व्यवस्था गरेको छ। सूचना अनुसार विदेश जाने श्रमिकले आफ्नो गन्तव्य मुलुकसम्मको हवाई टिकट र त्यसको बिल तथा रसिद संस्थागत तथा व्यक्तिगत दुवै साथमा राख्नै पर्नेछ। त्यसैगरी मेन पावर कम्पनी मार्फत जाने भए सो संस्थालाई बुझाएको सेवा शुल्कको आधिकारिक रसिद पनि अनिवार्य हुनेछ। विभागले सबै इजाजत प्राप्त संस्थालाई वैदेशिक रोजगारी सम्बन्धी सेवा शुल्क लिँदा श्रमिकलाई भौचर वा रसिद उपलब्ध गराउन निर्देशन दिएको छ। यसरी आवश्यक कागजात तयार गरेर मात्र विमानस्थलमा जाने व्यवस्था गरिएको छ। विभागले नियम पालना नगरेमा विदेश यात्रा प्रभावित हुन सक्ने चेतावनी समेत दिएको छ। यसैले वैदेशिक रोजगारीमा जाने सबै श्रमिकले नयाँ निर्देशन अनुसार टिकट, बिल, रसिद र सेवा शुल्कको भौचर अवश्य साथमा राख्नुपर्नेछ। त्यसैगरी राहदानी बनाउन, फारम बुझाउन र त्यसपछि लिन ठूलो लाइन बस्ने झमेला अब सकिने भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले सुरु गरेको गभर्नमेन्ट कुरियर सर्भिस अन्तर्गत नागरिकले चाहनु भए आफ्नो राहदानी सिधै घरमै प्राप्त गर्न सक्ने भएका छन्। यो सेवा सुरु भएको पहिलो चरणमा सिराहा जिल्ला प्रशासन कार्यालयबाट कार्यान्वयन भएको छ। सोमबार यहाँ पुगेका सेवाग्राहीले राहदानीको फोटो खिच्दा कर्मचारीले हातमा एउटा सानो फारम थमाइदिएका थिए। फारममा लेखिएको थियो, तपाईँको राहदानी घरमै बुझ्ने कि यही जिल्ला प्रशासन कार्यालय आएर लिनुहुन्छ। सेवाग्राहीले घरमै डेलिभरी चाहेको खण्डमा हुलाक कर्मचारीले तयार भएको राहदानी घरसम्म पुर्याउने व्यवस्था छ। सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालका अनुसार राहदानी बनेर आएपछि हुलाक मार्फत सेवाग्राहीको घरमै पुर्याइनेछ। नागरिकले अब बारम्बार कार्यालय दौडिनु पर्ने छैन। एकजना सेवाग्राहीले सोमबारै फारम भरी मेरो राहदानी घरमै पठाइदिनुहोस् भनेका थिए। यस सेवा विस्तार म्याग्दी जिल्लामा पनि अन्तिम चरणमा पुगेको छ। सहायक प्रमुख जिल्ला अधिकारी कुलप्रसाद आचार्यका अनुसार जिल्लाको भूगोल र राजस्व प्रणालीको निर्णय बाँकी छ, तर अन्य तयारी सम्पन्न भइसकेको छ। भोलि पर्सिसम्म सेवा सुरु हुनेछ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकारले चैत 13 गते बसेको मन्त्रीपरिषद बैठकमा शासकीय सुधारका 100 बुँदा योजना अघि सारेको थियो। यसको 27औं बुँदामा राहदानी, नागरिकता, लाइसेन्स जस्ता कागजात हुलाक मार्फत घरमै पुर्याउने व्यवस्था कार्यान्वयन गर्ने उल्लेख गरिएको छ। यो नयाँ सेवा सुरु भएपछि नागरिकले अब कार्यालयमा लामो समय कुर्नु पर्ने झन्झट र बारम्बार दौडधुपको समस्या हट्ने अपेक्षा गरिएको छ। त्यस्तै मौसम पूर्वानुमान महाशाखाले आज नेपालका साथै प्रदेशमा हावाहुरी र असिना सहित वर्षाको सम्भावना रहेको जनाएको छ। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावले गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा भारी वर्षा र हिमपात हुने अनुमान गरिएको छ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा दिउँसो पूर्णतया बादल लाग्नेछ भने बाँकी प्रदेशहरूमा साधारणतया बादल रहनेछ। कोशी र बागमती प्रदेशको पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा र मधेस प्रदेश सहित कोशी र बागमती प्रदेशको तराईका थोरै स्थानमा चट्याङ, हावाहुरी र असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। विशेष गरी गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका 1-2 स्थानमा भारी वर्षा र हिमपात हुन सक्ने चेतावनी दिएको छ। मधेस, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा हावाहुरी पनि पर्ने अनुमान गरिएको छ। राति देशभर सामान्यतया बादल लाग्नेछ। कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित देशको पहाडी र हिमाली भूभागका धेरै स्थानमा तथा तराईका थोरै स्थानमा चट्याङ सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। नागरिकहरूलाई सुरक्षित रहन र घर बाहिर निस्कँदा सतर्क रहन, त्यस्तै सम्भावित पानी, चट्याङ तथा हावाहुरीको जोखिमलाई ध्यान दिन सचेत रहन सुझाव दिएको छ।